दर्शकबिन, चलचित्र जारी 2 the song of Chyabrung र मनबिनाको धनले बक्स अफिसमा सुरुवाती 12 दिनमा शानदार कमाई गरेर आज 13औं दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, सङ्गीत निर्देशन, संवाद साथै शिवम अधिकारीको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित यो फिल्म गत कार्तिकको 21 गते पहिलो दिन नेपालभरि 76 सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रको वर्ड अफ माउथ बबाल आइसके पश्चात फिल्मको सोचहरू दिन प्रतिदिन वृद्धि भयो भने आज 13औं दिन पनि फिल्मले देशभरका मल्टिप्लेक्समा मात्रै 90 भन्दा बढी सोच प्राप्त गरिरहेको छ भने सिङ्गल स्क्रिनको पनि जोड्दा 100 प्लस सोचमा चलिरहेको छ। दर्शक महानुभावहरू, यो फिल्मले पहिलो हप्तामा 1 करोड 67 लाखको कमाई गरेको थियो। दर्शक महानुभावहरू, अशोक दर्जी, एआर बुढाथोकी, नेता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले सुरुवाती 9 दिनमा 2 करोड 43 लाख माथिको व्यापार गरेको विकास बोर्डले जनाएको थियो भने हिजो 12औं दिनसम्म आइपुग्दा यो फिल्मले बक्स अफिसमा 2 करोड 80 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 13औं दिन चलिरहेको छ। फिल्मले आज बक्स अफिसमा मर्निङको सोमा लगभग 30% ओभरअल अकुपेन्सी लिँदा बिहानै थुप्रै हलमा 50 देखि 80% अकुपेन्सी लिँदा डिलले भएको हल त हाउसफुल गरेको थियो। चलचित्रले यति बेला दिउँसोसम्म आइपुग्दा 50% ओभरअल अकुपेन्सी लिइरहेर प्राय हलहरू हाउसफुल गरेको छ भने चलचित्रले इभिनिङ सोमा पनि 50 देखि 70% ओभरअल अकुपेन्सी लिँदै नाइट सोमा पनि 40% माथिको ओभरअल अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै आज 3 करोडको आँकडालाई पार गर्ने प्रक्षेपण गरिएको छ। झन्डै 1.5 देखि 2 करोडको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि 4 करोड माथिको कमाई गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, यो फिल्मले लाइफ टाइमसँग त्यो एचिभमेन्ट पुरा गर्ला कि नै? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। अब कुरा गरौँ फिल्म जारी 2 the song of च्याब्रुङको। दर्शक महानुभावहरू, उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित यो फिल्म पहिलो दिन देशभरि 258 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले यति बेला आज 13औं दिनसम्म आइपुग्दा 76वटा सोचमा मल्टिप्लेक्समा प्राप्त गरिरहेको छ भने सिङ्गल स्क्रिनको पनि जोड्दा 100 सोचमा पनि चलिरहेको छैन। दर्शक महानुभावहरू, चलचित्रको मिश्रित प्रतिक्रियाकै कारण फिल्मको सोचहरू दिन प्रतिदिन घटिरहेको छ। दयाहाङ राई, मेरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, त्यसैगरी कमलमणि नेपाल, प्रेम सुब्बा, पुष्कर गुरुङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा सुरुवाती 9 दिनमा 4 करोड 92 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको थियो भने हिजो 12औं दिनसम्म आइपुग्दा फिल्मले 5 करोड 25 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 13औं दिन चलिरहेको छ। फिल्मले बक्स अफिसमा आज मर्निङको सोमा लगभग 20 देखि 25% ओभरअल अकुपेन्सी लिँदा डिलले भएको सोचमा 50% माथिको अकुपेन्सी छ। दिउँसोसम्म आइपुग्दा यति बेला फिल्मले लगभग 30 देखि 40% ओभरअल अकुपेन्सी लिएको छ भने डिलले भएको पूर्वतिरको हलहरू हाउसफुल गरेको छ। चलचित्रले इभिनिङ सोमा पनि 50% ओभरअल अकुपेन्सी लिँदै नाइट सोमा पनि 30 देखि 40% अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज लगभग 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3.5 करोडको लगानीमा तयार भएको फिल्म जारी 2ले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न पनि कम्तीमा पनि 8 देखि 9 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, फिल्म बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला र आगामी दिनमा यी दुवै फिल्मको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।